दर्शकहरू नमस्कार। न्युज 24 को नियमित प्रस्तुति इस्यु अफ the डेमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, एकातर्फ विनाशकारी भूकम्पपछि यो असार 10 गते सरकारले देशमा पुनर्निर्माणको लागि दाता सम्मेलनको आयोजना गर्दैछ। अर्कोतर्फ देशमा असार मसान्तभित्र संविधान निर्माण गरिसक्ने प्रतिबद्धता राजनैतिक दलहरूले जनाइरहेका छन् र दुवै निर्माणका कामहरू भइरहेका छन्। संविधान निर्माण, पुनर्निर्माण र दुवैमा आम नागरिकहरूको आशंका रहेको छ र दुवै निर्माण कतै राजनैतिक तहबाट सरकारबाट पुरा नहुने हो कि भन्ने आशंका पनि रहेको छ। र सरकारले संविधान निर्माणलाई फास्ट ट्र्याकमा अगाडि बढाएको बताएको छ। राजनैतिक दलहरूले त्यस किसिमका सहमति गरेका छन् र यता पुनर्निर्माण प्रक्रिया कहाँ पुग्यो भन्ने एक किसिमको अन्यलता कायमै छ र दाता सम्मेलनबाट केही खाका आउन सक्छ, योजना आउन सक्छ भन्ने आंकलन गरिएको छ। यही बीचमा रहेर यही दुई सन्दर्भमा जोडेर कुराकानी गर्नेछौँ। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। यहाँलाई स्वागत छ।
धन्यवाद।
हामी दुईवटा सन्दर्भमा छौँ होइन। एउटा चाहिँ सरकारले असार 10 गते दाता सम्मेलनको आयोजना गर्दैछ विनाशकारी भूकम्प पछि पुनर्निर्माणका लागि। अर्को असार मसान्तभित्र संविधान आउँछ भन्ने विश्वास पनि जनतालाई नेताहरूले दिलाइरहेका छन्। यो दुईटा बीच सन्दर्भ बीचमा रहेर हेर्दाखेरि तपाईँ जिल्लाबाट आउँदै हुनुहुन्छ स्टुडियोमा, के देख्नु भएको छ? नागरिकहरूको अपेक्षा के छ, आशंका के छ, उनीहरू कतिको विश्वस्त छन्, तपाईँले कतिको प्रतिबद्धता जनाउनु भयो, विश्वास दिलाउनु भयो?
पहिलो कुरा खास गरी यो दाता सम्मेलनको जो प्रसङ्ग उठाउनुभयो, अबको 10 दिनपछि दाता सम्मेलनको आयोजना हुँदैछ। यो दाता सम्मेलन यसभन्दा पहिला सुरुमा भुइँचालो जाने बित्तिकै जापानले आफ्नो देशमा आयोजना गर्नको लागि या जापानले अरू कहीँ ठाउँमा गर्नको लागि ऊ आयोजक हुनको लागि उसले इच्छा व्यक्त गरेको थियो। उसको प्रयासमा म चाहिँ दाताहरू चाहिँ जम्मा गर्छु भन्ने प्रस्ताव नेपाल सरकारलाई उसले पठाएको थियो। त्यसको केही समयपछि भारतीय प्रधानमन्त्रीले दिल्लीमा चाहिँ आयोजना गर्नको लागि पनि धेरै टाढाभन्दा नेपालको नजिक दिल्लीमा गर्छु भनेर पनि उहाँले प्रस्ताव गर्नुभयो। नेपालभन्दा बाहिर गर्ने सम्मेलनको तुलनामा नेपालभित्र गर्ने कुरा राम्रो हो, त्यस मानेमा यो पोजिटिभ छ। तर एउटा यसको शङ्का के छ भने कतै यो हतारमा भयो कि भन्ने मलाई लागेको छ।
दाता सम्मेलन नै हतारमा भयो कि भन्ने आशंका तपाईँको छ?
निश्चित रूपमा। किन भन्दा यसभन्दा पूर्व नेपाल सरकारले के गरेको छ भन्दा अहिलेको यो भूकम्पबाट कति नोक्सान भएर अब हाम्रो आवश्यकता के हो भनेर पोस्ट डिजास्टर निड एसेसमेन्ट भनेर PDNA एउटा रिपोर्ट तयार पार्नको लागि तीनवटा दाता सङ्गठनहरूलाई चाहिँ नेपालका सङ्गठनहरूलाई चाहिँ उसले अनुरोध गरेको छ। एउटा UNDP, अर्को विश्व ब्याङ्कलाई र तेस्रो चाहिँ युरोपियन युनियनलाई। यी तिनवटाको लिड अर्गनाइजेसनको रूपमा चाहिँ संयोजकको रूपमा चाहिँ जिम्मेवारी राष्ट्रिय योजना आयोगलाई दिएको छ। खासमा भन्ने हो भने यी तिनवटा संस्थाले टेक्निकल एसिस्टेन्ट जुटाउने, प्राविधिकहरू जुटाउने, विज्ञहरू जुटाएर यसको लागि कति चाहिन्छ त भन्ने एउटा अनुमान चाहिँ निकाल्नको लागि चाहिँ दिएको छ र आजसम्म उसको म्याच थियो। यही बिचमा अस्तिको दिन चाहिँ त्यसका प्रारम्भिक टिपोटहरूमाथि या प्रारम्भिक निष्कर्षहरूमाथि छलफल गर्न भनेर बोलाइएको थियो। म संयोगवश यहाँ बस्न पाइनँ, म त्यो सम्मेलनमा त्यो मिटिङमा भाग लिन सकिनँ। मैले होटल रेडिसनमा त्यो आयोजना गरिएको थियो र त्यसको रिपोर्ट हेर्न पनि मैले पाएको छैन। म किनभने अस्ति बिहानै हिँडेँ, आज आउँदैछु।
टेन्टेटिभली पिडिएनएमा 6 खर्ब रुपियाँभन्दा बढी आवश्यक छ पुनर्निर्माणका लागि भन्ने आङ्कलन गरिएको छ होइन, प्रारम्भिक रूपमा चाहिँ।
नियर एबाउट त्यस्तै होला। किन भन्दा मैले पनि यसभन्दा अगाडि पटक पटक विभिन्न ठाउँमा 5 खरब करिबको नोक्सानी भएको होला, यस्तै हाम्रो 5-6 खरबको रुपियाँको नयाँ आवश्यकता छ भन्ने कुरा भन्दै आएको थिएँ। सम्भवतः उनीहरूले पनि त्यही सेरोफेरोमा यो निकालेका छन्।
सरकारको तयारी पुगेन, अर्थ मन्त्रालयको तयारी पुगेन,
किन पुगेन भन्ने कुरा म यहाँ राख्न खोज्दै थिएँ। एउटा त यो रिपोर्ट बल्ल तयार हुँदैछ, यसको फाइनल सबै सेपमा आउँदा अरू 1-2 दिन लाग्ला पोलिस रिपोर्ट आउनलाई। त्यो रिपोर्ट सम्बन्धित दाताहरूले के अरे देशहरूमा जो हामीले निम्ता गरेका छौँ ती देशमा पठाउनु पर्यो होइन।
स्टडी पनि गर्नुपर्ने होला होइन।
त्यसको आवश्यकताको बारेमा त कमसेकम उसले जान्नु पर्यो नि, यस्तो भएर रहेछ नोक्सान, मैले के गर्ने होला भन्नको लागि त सम्बन्धित दाता मुलुकले पाउनु पर्यो नि, यहाँ बोल्नु अथवा यहाँ आएर सहभागी हुनुभन्दा पूर्व।
अनि त्यत्रो रिपोर्ट पढ्ने, सबै कुरा गर्ने, पठाउने भनेको यो 10 दिनको समय पर्याप्त होइन पहिलो। दोस्रो चाहिँ त्यो देशको प्रतिनिधि यहाँ आउनको लागि 10 दिनमा चाहिँ यो नेपालले बोलाएछ म खुरुक्क जान्छु भनेर आउँदैन। उसको कति समयदेखिको कार्यतालिका हुन्छ, त्यो सबै व्यस्त सेड्युललाई चाहिँ उसले परिवर्तन गर्नुपर्ने अवस्था आउँछ। त्यो भन्ने बित्तिकै जस्तो यहाँबाट प्रधानमन्त्रीलाई, भारतीय प्रधानमन्त्रीलाई आमन्त्रण गर्नको लागि चाहिँ हाम्रो अर्थमन्त्री जानुभयो, उहाँको जवाफ हेर्दाखेरिमा सकेसम्म म आउँछु, नभएदेखि वरिष्ठ मन्त्री पठाउँछु भनेको डिप्लोमेटिक एन्सर चाहिँ म आउँदिनँ भने आउँथ्यो, मेरो वरिष्ठ मन्त्री जान्छन् भन्ने नै अर्थ हो त्यसको, होइन? म पक्का आउँछु भनेर भन्नुहुन्थ्यो उहाँले, सायद आउने भएको भए। उहाँले जुन जवाफ दिनुभयो त्यसले के देखिन्छ भने उहाँ नआउने र कोही उहाँको प्रतिनिधि भएर आउनुहुन्छ भन्ने देखिन्छ। त्यस्तै होला अरू देशको पनि। एउटा त यसले सिनियर
हाम्रो सरकारको निर्णय इमेच्योर भएको हो
निश्चित रूपमा, किनभने यसले सिनियर नेताहरूलाई आमन्त्रण गर्न सकेन भने कहिलेकाहीँ के हुन्छ भने व्यक्तिको उपस्थितिले पनि त्यसको ओजलाई बढाउने वा घटाउने या फिका पार्ने हुन्छ। त्यो हिसाबले पनि यसमा कस्तो कस्तो ओहदाका व्यक्तिहरूको प्रतिनिधित्व हुन्छ अथवा उपस्थिति हुन्छ भन्ने कुराले भूमिका खेल्छ अथवा प्रभाव पार्छ। अब चाइनाको को आउँछु, कहाँ आउनुहुन्छ भन्दा चाइनाको राष्ट्रपति तुरुन्तै 10 दिनपछि नै भित्र नै म आउँछु भनेर भन्ने अवस्था सायद त्यहाँको पनि छैन। भनेपछि मेजर दाता कन्ट्रीका चाहिँ र अरू संस्थाका मुख्य मान्छेहरू, मुख्य पदाधिकारीहरू यहाँ आइदिने स्थिति भएन र जुनियर मान्छे आयो भने त्यसले एउटा त त्यो हाम्रो ओज, हाम्रो आवश्यकता हामीले जो साथ ठानेका छौँ त्यसलाई अलिकति कमजोर उस रूपमा देखिन्छ। दोस्रो, छोटो अवधिमा के पनि हुन्छ भने कतिपय संस्थाले आफै निर्णय गरेर आउनुपर्छ। जस्तो क्याबिनेट निर्णय गरेर यति दिने भनेर कोही आएर ठुलै नेता आउँदा पनि उसले त्यति बोल्न सक्दैन, उसको क्याबिनेटको निर्णय बोकेर त्यो देशको चाहिँ के भने एप्रुभल लिएर आउनुपर्छ, या कतिपय देशमा त पार्लियामेन्टको एप्रुभल लिएर आउनुपर्छ, कति दिने भनेर, कति बोल्ने भनेर। अनि त्यतिकै गएर उसले चाहिँ भनौँ न म यति दिन्छु भनेर हिँड्न सक्दैन। त्यसो हुनाले त्यसको लागि पनि उसलाई टाइम चाहिन्छ। त्यस्तै वर्ल्ड ब्याङ्कका मान्छे प्रतिनिधि आयो भने वर्ल्ड ब्याङ्कको मिटिङ होला या सर्टेन एप्रुभल लिएर आउनुपर्छ। त्यो नभइकन यहाँ मान्छेको उपस्थिति भयो भनेदेखि त्यसले के हुन्छ भने जति हामीले अपेक्षा गरेका छ अपेक्षा अनुसारको उनीहरूले यहाँ यति सहयोग हामीले
कि अब यो जुन सरकारले तपाईँले भनेअनुसार इमेच्योर डिसिजन भएको छ, हुन त अर्थमन्त्री डाक्टर रामशरण महत पटक पटक अर्थमन्त्री भइसक्नुभएका अर्थमन्त्री हुनुहुन्छ, तर पनि तपाईँको भनाइ सुन्दा त इमेच्योर डिसिजन नै भयो। अब के गर्ने, सच्याउने अथवा यसलाई जारी गर्ने?
होइन न, अहिले अब सम्भव हुन्थ्यो भने त 1-1.5 महिना सार्दा राम्रो हुन्थ्यो।
अझै पनि हामी सार्न सक्छौँ?
किनभने किन सकिन्छ, किन सार्दा राम्रो हुन्थ्यो, किन राम्रो हुन्थ्यो भन्दा फेरि हामीलाई चाहेर अब यो प्रभावकारी भएन अर्को चाहिँ प्रभावकारी गरौँ त भनेर गर्ने हो भने मान्छेले उडाउँछ, त्यो अर्को सम्मेलन हामी गर्न सक्दैनौँ, दाता सम्मेलन। त्यसो भएले अहिले नै हामीले अलिकति तयारी गरेर 1-1.5 महिना पर सार्दा हुन्थ्यो। अब सम्भव त के हुनसक्छ भने अहिले सरकार परिवर्तन, यो संविधान निर्माण सरकारको परिवर्तनको कुरा आउँदा मेरै समयमा यो सबै कुरा गरी भ्याइहालौँ भन्ने उद्देश्य पनि हुन्छ। कतिपय के हुन्छ नि ओहदामा रहेका मान्छेहरूलाई
तपाईँहरू सरकारको मेजर स्टेक होल्डर, तपाईँहरूले सरकारलाई प्रस्ताव राख्दा हुँदैन यो दाता सम्मेलन सारौँ भनेर?
होइन, हामीले होइन व्यक्तिगत हिसाबले सल्लाह त दिइसक्यौँ, समितिमा बोलाएर अर्थ मन्त्रालय अर्थमन्त्रीलाई बोलाएर अर्थ समितिमा पनि सल्लाह दिइसक्यौँ हामीले कि तपाईँले यो चाहिँ तपाईँको प्रिपरेसन पुगेन भन्ने हामीलाई लागेको छ भनेर भनिसकेका छ। त्यसो भएले अब निर्णय गर्ने त सरकारको कुरा भयो, तर सरकारको अब नतिजा आएपछि हामीले भन्न सक्छौँ कि हामीले दिएको सल्लाह ठिक रहेछ कि बेठिक रहेछ। भोलि होइन हामीले सोचेको भन्दा धेरै सहायता जुट्ने स्थिति भयो भने त ल सरकारले राम्रो काम गर्यो क्या बात भन्ने गर्न सकिएला, तर परिणाम त्यस्तो आइदिएन भनेदेखि फेरि सबैतिरबाट आलोचनाको एउटा विषय हुनसक्छ। त्यस हुनाले यसलाई राम्रो तयारी गरौँ र यसलाई राम्रो भव्य बनाउँ, हाम्रो आवश्यकतालाई पनि बोध गराउँ।
यसबिचमा एउटा मन्त्री परिषदले निर्णय गरेको छ नि, काठमाडौँलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने, यहाँलाई थाहा छ त्यो निर्णय?
सङ्कटग्रस्त क्षेत्र यहाँ तुरन्त पुनर्निर्माणको कुरालाई चाहिँ प्राथमिकतामा राख्ने
यो निर्णय गर्नुको पछाडि चाहिँ दाता सम्मेलनमा आएका जो जो आउनुहुन्छ दाता सम्मेलनमा, उनीहरूलाई काठमाडौँमा सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको छ, यहाँ आपतकाल घोषणा गरिएको छ, अवस्था जर्जर रहेको छ भनेर देखाउनको लागि हो भनेर टीका टिप्पणी भइरहेका छन्।
होइन न, सङ्कटग्रस्त त हाम्रो देश सङ्कटग्रस्तै हो, 14-15 जिल्ला जो होइन
खास गरी काठमाडौँलाई सङ्कटग्रस्त घोषणा गर्नुको पछाडि केही कारणहरू देख्नुहुन्छ तपाईँ?
मलाई लाग्दैन। अब होला, अब सरकार तपाईँले जो प्रश्न गर्न खोज्नु भएको छ, हाम्रो देशको जुन किसिमको नोक्सानको लेभल छ विभिन्न जिल्लामा, त्यो नोक्सानको लेभल हेर्दा काठमाडौँ कम जोखिम र कम नोक्सान भएको अवस्था देखिन्छ। यद्यपि यहाँको भौतिक सम्पत्तिको मूल्यमा, क्यासमा अथवा त्यसको मूल्यमा, प्राइसमा गर्ने हो भने निकै ठुलो होला, किनभने अन्त धेरै घरहरू भत्किनु र यहाँ थोरै घर भत्किँदा पनि यसको प्राइसिङको हिसाबले यसको मूल्य ज्यादा होला। मानवीय क्षतिको कुरा गर्दाखेरिमा 1600-1700 चाहिँ भ्यालीमा छ, 3400, यसको दुई गुणा चाहिँ एउटा जिल्ला सिन्धुपाल्चोकमा छ।
दाता सम्मेलनको सम्मुखमा अन्तर्राष्ट्रिय नेताहरू आइरहेको बेलामा यो काठमाडौँलाई सङ्कटग्रस्त क्षेत्र घोषणा गर्नुमा अर्थ छ। यसमा चाहिँ त्यही जुन आर्थिक सङ्कलनको पक्ष छ नि यसलाई चाहिँ देखाउनको लागि पनि हो भन्ने किसिमका तर्क गर्न सकिन्छ।
होइन, पहिलो कुरा त होइन, पहिलो कुरा त यसो नि, हामीले सङ्कट भनेर घोषणा गर्ने बित्तिकै उनीहरू त्यसलाई पत्याइहाल्दैनन्। यहाँ नेपालमा त विभिन्न चाहिँ दाताहरूका चाहिँ आफ्नै एजेन्सिजहरू छन्, एम्बेसिजहरू छन्, या विभिन्न चाहिँ उनीहरूका कन्ट्री रिप्रेजेन्टेटिभ रहने गर्छन्। विभिन्न, चाहे युएनको कुरा गर्नुहोस्, चाहे चाहिँ वर्ल्ड ब्याङ्कका कुरा गर्नुहोस्, चाहे एडिबीको कुरा गर्नुहोस्, सबैका चाहिँ के भनेदेखि आफ्ना अर्गनाइजेसन त कन्ट्री लेभलका अर्गनाइजेसनहरू छन्, उनको आफ्नो अध्ययन पनि छ, त्यो अध्ययनको फिडब्याक पनि गरेका हुन्छन् आफ्नो हेडक्वार्टरमा, आफ्नो सम्बन्धित कन्ट्रीमा। त्यसो भएले हामीले भनिदिने बित्तिकै उनीहरूले त्यही हो भनेर खरक्क पत्याउँदैनन्। यो हामीले बुझ्नुपर्ने कुरा, हामीले लेखिदिएर मात्रै हुँदैन वा हाम्रो निर्णय गरेर मात्रै हुँदैन, उनको आफ्नै एसेसमेन्ट हुन्छ। त्यसै हुनाले पिडिएनएमा उनीहरू आफै संलग्न भएका पनि छन्, उनको रिपोर्टले पनि त्यो भनिदिनु पर्यो यो तहको नोक्सानी छ भनेर। त्यस हुनाले हामीले निर्णय गरेर त्यो हुँदैन, त्यो सरकारले त्यसमा उही के भन्छ नि, यो एक के को न्यानो भन्ने मात्रै हो, त्यसरी हुँदैन। नोक्सान भएको कुरालाई जस्ताको तस्तै नबढाइ नघटाइ राखे भइगयो नि। हाम्रो देशको हाम्रो नोक्सानीको स्थितिमा एउटा प्रभावित मध्येको त भ्याली त हुँदै हो, होइन, कसैले होइन भनेको छैन, तर अत्यन्तै जोखिम छ भ्याली भन्ने त्यस्तो होइन। किन भन्दा तुलनात्मक रूपले हाम्रो प्रतिशतको हिसाबले घरको चाहिँ भत्केको अवस्था धेरै कम छ मात्रा प्रतिशतमा गर्ने हो भने। यद्यपि मूल्यमा जाने हो भने अघि नै मैले भनिसकेँ, र मानवीय क्षतिको हिसाबले करिब 1600-1700 छ, मूल्यमा धेरै छ त्यसको नोक्सान। एउटा क्यासमा जानुहुन्छ तपाईँले, एउटा प्राइसिङमा जानुहुन्छ भने माथि छ, तर नोक्सानीको कुरा चाहिँ योभन्दा बाहिरी जिल्लाहरूमा अझ धेरै जोखिम छ, किनभने बाटो यातायात सुविधा नपुगेको विभिन्न कारणहरूले गर्दाखेरिमा रेस्क्यु सुद्धा पनि कठिन भएको, या अझ भन्ने हो भने यो भुइँचालोले लस गरेको, जमिनै काँपेको फुटेको अनेक कारणले गर्दा भोलि बर्खायाममा अरू धेरै नोक्सानी हुन सक्ने अवस्था भ्यालीमा भन्दा बाहिर छ। हामीले भन्दा पनि त सत्य कुरा गर्नु पर्यो नि, यहाँभन्दा बाहिर छ। अब यहाँको नोक्सानी कति हो भन्दा नोक्सान छ, त्यो के भन्दा इकोनोमिक टर्ममा चाहिँ ज्यादा छ भ्याली। किन भ्यालीमा ज्यादा छ भन्दा अहिले हिमाल चाहिँ एक वर्ष आरोहण गर्नको लागि स्थगित गरेको छ सरकारले, आरोहण लाइसेन्स लिएकोलाई पनि अहिले चाहिँ नगर्ने भनेर चाहिँ गरेको छ, हिमाल पनि सेफ छैन भनेर। हिमाल हेर्न आउने मान्छे एयरपोर्टमा आएन भने ठमेल बस्न जाँदैन, या यहाँका तारे होटलमा जाँदैन, यहाँ नबसेपछि सौरा जाँदैन या पोखरा जाँदैन भने हाम्रो होल इकोनोमिक लाइफ साइकलको हिसाबले पनि योसँग रिलेटेड छ, काठमाडौँसँग हाम्रो इकोनोमीसँग रिलेटेड छ। त्यो कुरालाई चाहिँ ठुलो नोक्सान छ भन्ने कुरा त विमति नै छैन। इकोनोमिक लाइफ साइकललाई फेरि हुन्छ नि एउटा नसा भन्छौँ नि, मुख्य लाइफ लाइनलाई चाहिँ के भने करेक्सन गर्नुपर्छ, त्यसले चाहिँ अरूलाई चाहिँ प्रभावित पार्छ भने जस्तै हो काठमाडौँको इकोनोमी।
डोनर एजेन्सीहरूले अहिलेसम्म सरकारलाई पत्याउन सकेका छैनन्। सरकारको प्रधानमन्त्री राहत कोषमा पैसा जम्मा गर्न उनीहरूले तयार भइरहेको छैनन्। दाता सम्मेलनपछि चाहिँ पैसा त्यो खुत्रुकेमा हाल्छन् भन्ने के ग्यारेन्टी छ?
होइन, यस्तो हो। अब यसमा चाहिँ दुइटै कुरा हो, हामी कति प्रयास गर्ने र कति विश्वास दिलाउने भन्ने कुरा हो। कतिपय डोनरहरूको पनि आफ्ना कुराहरू छन्। त्यो कुरा के हो भने खास गरी एनजिओहरूले चाहिँ धेरै हाम्रो बास्केटमा हालेका छैन, तर अहिले जस्ता डोनरलाई हामीले बोलाउँछौँ तिनीहरूले नेपाल सरकारकै बास्केटमा पैसा हाल्ने हुन्। म तपाईँलाई बताउँ के भने, उदाहरणको निम्ति वर्ल्ड ब्याङ्क र एडिबीले कुनै प्राइभेट सेक्टरसँग काम गर्दैन, लार्जली उसले कहाँ गर्छ? नेपाल सरकारको प्रणालीभित्र बसेर उसले काम गर्छ। त्यस्तै बाइल्याटरल सहयोग हुन्छ, भारतले, चाइनाले या जापानले, जाइका आदि लगायतका जो संस्थाहरूले हामीलाई सपोर्ट गर्छन्, त्यो कुन सिस्टमबाट खर्च हुन्छ भन्दा सरकारी प्रणालीबाट खर्च हुन्छ। तर एनजिओले के गर्छ? एनजिओले आफ्नै हिसाबले गर्दछ। अहिले पैसा नआएको चाहिँ एनजिओहरूबाट आएन, या विभिन्न देशहरूले पठाएका पैसाहरूको सन्दर्भमा अहिले त केवल राहत न हो, तत्काल चामल फलाना चिलाना भन्ने जस्ता कुरा हो। अहिले अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब चाहिँ के भने पुनर्निर्माणको लागि त हामीलाई ठोस भौतिक मापन गर्न सक्ने सपोर्टको जरुरत छ, पैसाको जरुरत छ, अथवा हामीलाई सर्टेन प्रविधिको कुरा होला, इक्विपमेन्टको कुरा होला, अरू विभिन्न कुरा हामीलाई चाहिएको छ।
अब हामी अलिकति एनजिओको पनि कुरा गरौँ न, एनजिओ आइएनजिओहरूको पनि कुरा गरौँ। यसअघि ती एनजिओ आइएनजिओहरूले यो हाम्रो देशमा करोडौँ रुपियाँको विकासका योजना प्रोजेक्टहरू विभिन्न सञ्चालन गरे होइन, त्यसले कति उपलब्धि हासिल गर्यो भन्ने त समीक्षा गर्नु नै बाँकी नै छ, समीक्षा होला पछि। तर सरकारले जब अप्ठ्यारो पर्यो मुलुकलाई त्यति बेला ती एनजिओ आइएनजिओजहरूबाट पनि अपेक्षा गरेको थियो। तर एनजिओ आइएनजिओहरूले सरकारलाई हामी समानान्तर जस्तो गरेर देखाइदिए अथवा यो दुःखको पीडाको अवस्थामा उनीहरूले च्यालेन्ज गरेको जस्तो देखायो होइन, घाँटी अठ्याए सरकारको।
होइन, म चाहिँ यसलाई होइन, मैले चाहिँ के यसरी बुझेको छैन। एनजिओ आइएनजिओ भनेकै त्यही हुन् जो आफ्नै ढङ्गले काम गर्छन्। यो यहाँ नेपालमा मात्रै गरे होइन। कतिपय मान्छेलाई के भ्रम छ भन्दा नेपालमा चाहिँ सरकार भ्रष्ट भएर नपत्याएर सरकारलाई पैसा नदिएको, अन्त चाहिँ सरकारलाई नै पैसा दिन्छ कि क्या हो एनजिओले भन्ने परेको छ। होइन, नेपालको सरकार त भ्रष्ट होला, कमजोर पनि होला, यसले गर्न नसकेको होला, तर मैले के थाहा छैन भने संसारभरि नै एनजिओले चाहिँ आफै मार्फत काम गर्छ। त्यो के भएको नि, अन्त चाहिँ भ्रष्ट नभएर भ्रष्ट भएर हो कि असक्षम भएर कि होइन, लार्जली होइन,
तर हाम्रो देशमा क्रियाशील एनजिओ आइएनजिओहरूले चाहिँ हामी सरकारलाई विश्वास गर्न सक्दैनौँ, त्यस कारणले सरकारलाई पैसा दिन सक्दैनौँ भन्छ।
त्यो बहाना मात्रै हो, त्यो बहाना हो। किन बहाना हो?
त्यो एनजिओ आइएनजिओहरूको बहाना हो।
किनभने उनको वर्किङ मेथोडोलोजी, वर्किङ मोडालिटी नै त्यही हो। उसले भन्छ के भने कुनै देशको सरकारलाई भ्रष्ट भन्छ, कुनै देशको सरकारलाई टु पोलिटिकल भन्ला, कुनै देशको सरकारलाई अर्को भन्ला। उसले के भन्छ भने आफै गर्ने भन्छ ऊ। त्यसो भएले
भनेको एनजिओहरूले हाम्रो देशमा ल्याउने भनेको चाहिँ उनीहरूको स्वार्थ मात्र रहेछ।
आफ्नै कामको लागि गर्ने हो, लार्जली आफ्नै हिसाबले चाहिँ उनीहरूले खर्च गर्छन् र उनको आफ्नै सिस्टमबाट खर्च गर्छन्। तपाईँ सबै चाहिँ एनजिओहरूका सबै ठाउँमा खर्च गर्ने प्रणालीलाई हेर्नु भने त्यसै भएर एनजिओले लार्जली केमा खर्च गर्न पाउने भनेर सरकारले भने हुन्छ भन्दा सफ्टवेयरमा मात्रै, केमा भन्दा एवारनेसमा, हार्डवेयरमा होइन है भन्छ होइन। बाटो बनाउन, पुल बनाउन होइन, चाहिँ जनचेतना जगाउन मात्रै एनजिओलाई पैसा दिने भने
तर जनचेतना पनि यस्तो जगाइदिए कि हात हातमा लगाएर बाइबल थमाइदिने, त्यसै गरी तिब्बतीयन मुभमेन्ट सहयोग गर्ने,
त्यही त गलत कुरा छ त। मैले भने अघि नै मैले भनिसकेँ, जनचेतना भनेको यो यसले के गर्छ भन्दा मान्छेको डिमान्डलाई माथि चढाइदिन्छ, तिमीलाई जम्मै चाहिन्छ भनेर चाहिँ मान्छेलाई उफार दिन्छ। तर हार्डवेयरमा सपोर्ट नभएपछि मान्छेको माग चाहिँ पुरा हुँदैन, त्यसपछि मान्छे विरोधी बन्छ। त्यसो भएले यो जुन खालको सपोर्ट पाउने जो प्रणाली छ, हिजो अस्ति मैले सुनिरहेको छु पाकिस्तानमा सेभ the चिल्ड्रेनलाई बिदा गरिदियो, या यही बिचमा नेपालमा पनि के अरे एमनेस्टी इन्टरनेसनलको बारेमा अनेक बहस चलिरहेछन्।
एमनेस्टी इन्टरनेसनल।
यसले के देखाइरहेछ भने हामी सरकार सञ्चालन र हाम्रो देशको विकासको प्रक्रियामा अगाडि बढ्ने हो भने यस्ता कैयौँ कुराहरूमा जो हिजो विभिन्न कारणले के चाहिँ छरपष्ट रूपले काम गर्न दिइएका संस्थाहरू वा काम गर्ने जो विधि हामीले विकसित गऱ्यौँ ती विधिहरूमा केही पुनर्विचारको खाँचो छ भन्ने देखिन्छ। अथवा सबैले एउटा डिसिप्लिनको दायराभित्र बसेर काम गर्नुपर्ने प्रणालीलाई स्थापित गर्नुपर्छ भन्ने कुरालाई चाहिँ यसले देखाएको छ। तर फेरि पनि उनीहरूले जति गरेका छन् त्यो धन्यवादकै पात्र भनेर भन्नुपर्छ, किन हामी जोखिममा परेको
अब हामी फेरि दाता सम्मेलनमै फर्क्यौँ कि दाता सम्मेलनमा हामीले त्यो जुन अवसर हुन्छ नि कि अन्तर्राष्ट्रिय नेताहरू आएको अथवा डोनर एजेन्सीका प्रमुख अथवा त्यहाँका जिम्मेवार पदाधिकारीहरू आएको जुन अवसर छ नेपाल आएको, यसलाई चाहिँ पर्यटकीय दृष्टिकोणले अथवा नेपाल सुरक्षित छ भन्ने दृष्टिकोणले अथवा नेपालको आर्थिक विकास गर्ने दृष्टिकोणले सबै हिसाबले यो फलदायी बनाउन सकिन्छ। तर त्यसको लागि के गर्ने?
बनाउनु पर्छ। र यसमा के एजेन्डा जानुपर्छ भन्दा एउटा त हाम्रो सरकारले गर्नु के पर्यो भन्दा उनीहरूलाई भिजुअल हिसाबले हाम्रो लुम्बिनी पनि सेफ छ, हाम्रा हिमालहरू पनि सेफै छन्, धरहरा भाँचिएको छ तर बाँकी जम्मै काठमाडौँ भाँचिया होइन, मन्दिर पनि सबै भत्किएका होइनन्, केही मन्दिर भत्किए हामी त्यसलाई बनाउँछौँ, अन्तका हाम्रा मन्दिर सुरक्षित छन्, सुन्दरता हाम्रो मरेको छैन, सुन्दरता पनि जिउँदैछ भनेर हामीले उनीहरूलाई दुई चारवटा चाहिँ नभए हामीले ट्रिप पनि गराउनु पर्यो, साइट सिङ र अरू विभिन्न कुराहरू, भूकम्पको नोक्सान पनि देखाउनु पर्यो, हाम्रो सुरक्षित क्षेत्र यो छ है भन्ने पनि देखाउनु पर्यो, अल्टरनेटिभ कुरा क्या, तुलना गर्न सक्ने कम्पेरेबल कुरा। त्यसो भयो भने त्यसले फाइदै गर्छ भन्ने लाग्छ मलाई। किन भन्दा हाम्रो 14, 15, 20 जिल्ला बेसी 19 जिल्ला प्रभावित ज्यादा छ भने बाँकी 75 जिल्लामा त अरू क्षेत्रमा त हाम्रो सेफै छ नि, हाम्रो एग्रिकल्चर ल्यान्ड त कुनै तलमाथि भएको छैन नि, त्यो त सेफै छ तराईका सारा। हामीले पशु गुमायौँ होला पहाडी क्षेत्रहरूमा या केही घरका अनाज गुमायौँ, तर हाम्रो लार्जली अन्न भण्डार त सुरक्षितै छ नि त। त्यहाँ भुइँचालोबाट त्यत्रो तराईका हाम्रो धानको 80% उत्पादन तराईमा हुन्छ, तर त्यसले हाम्रो तराईलाई त त्यति प्रभावित गरेन नि यसपालिको भूकम्पले। यो कुरा पनि उसलाई बताउनु पर्यो, हामीलाई चाहिएको कुरा चाहिँ यो हो भनेर हामी चाहिँ निडलाई चाहिँ उसलाई बताउनु पर्यो। जस्तो हामीलाई चाहिएको के भने यो इकोनोमिक सेन्टरहरूलाई चाहिँ रिभाइभ गर्नु पर्यो छिटो, जस्तो काठमाडौँ रिभाइभ गर्नु पर्यो। काठमाडौँ भनेको अघि मैले भने नि सगरमाथा रिभाइभ गर्न पनि काठमाडौँ रिभाइभ हुनुपर्ने रहेछ। यहाँ प्लेन रेगुलर आउनु पर्यो, पर्यटक रेगुलर आउनु पर्यो, अनि यहाँ मान्छे बस्नु पर्यो। अब त्यसपछि हामीले जस्तो भन्नुहोस् न चौतारा रिभाइभ गर्नुपर्ने होला, या हाम्रो बाटो छ तातो पानीसम्मको, त्यसलाई एउटा सुरक्षित बनाउनु पर्यो। अब कति समयदेखि हाम्रो चाहिँ सामान आउनै बन्द भएको छ, तातो पानी भन्सार चाहिँ बन्द भइरहेछ, चाइनाको तर्फबाट बन्द गरिदिएको छ। अब 2 महिना 4 महिना बन्द भयो भने हामीले इम्पोर्ट र अरू कुरामा कति प्रभाव पर्छ। त्यस्तै हाम्रो चौतारा चाहिँ के अरे चरीकोट हामीले चाहिँ रिभाइभ गर्नु पर्यो तुरुन्त, या हाम्रो रसुवा यो क्षेत्र हाम्रो रिभाइभ हुनु पर्यो तुरुन्त। इकोनोमी चाहिँ एक्टिभेट गर्नु पर्यो, सक्रिय बनाउनु पर्यो, जस्तो चलायमान बनाउनु पर्यो। गाउँ र चाहिँ बजार केन्द्रको फरक के हो भन्दा गाउँमा सङ्ख्या ठुलो हुन्छ तर इकोनोमीको साइज भोल्युम चाहिँ सानो हुन्छ। 1 लाख घर भत्किएको ठाउँमा पनि त्यसको मूल्य जोड्नु पनि थोरै हुन्छ, किन धेरै जसो ढुङ्गा माटाका घर छन्। तर पक्की घरहरू बजार केन्द्रहरू भत्क्यो भने घरको सङ्ख्या कम होला तर त्यसको मूल्यमा जानुहुन्छ भने कैयौँ गुणा धेरै हुन्छ। त्यसमाले इकोनोमिक केन्द्र जस्तो दोलखाको वैभव कहाँ नाप्ने, दोलखाको सम्पन्नता नाप्ने कहाँ त चरीकोट हो नि, त्यसको रिफ्लेक्सन त्यहाँ थियो। त्यो ध्वस्त भयो भने के हुन्छ भने दोलखाको इकोनोमी चाहिँ पछाडि पर्छ। त्यस्तै सिन्धुपाल्चोकको वैभव भनेका त्यहाँका बजार केन्द्र हुन् नि, त्यो खतम भयो भने के हुन्छ? त्यसलाई हामीले पुनर्निर्माण गर्नु पर्यो। पुनर्निर्माण भनेको घर मात्रै होइन, इकोनोमीको पनि पुनर्निर्माण गर्नु पर्यो। रसुवाको हामीले के गर्ने, त्यहाँ हामीले गर्नु पर्यो। जस्तो लामो समयदेखि चाहिँ त्यो टिमुरेको चाहिँ त्यो के अरे भन्सारको ठाउँ चाहिँ बगाएको छ, त्यहाँ पुरेको छ, मान्छेको लास निकालेको छैन। सरकारले त्यसमा पहल गरेर चाइनिजहरूलाई नै भनेको भए नि त लास त निकालिदिन्थ्यो नि, भन्सारकै कर्मचारी परेका छन्, त्यसमा पनि तदारुकता देखाएन सरकारले भन्ने खालको कुरा छ। त्यसलाई तुरन्त रिभाइभ गर्नु पर्यो। यस हिसाबले हामीले इकोनोमिक सेन्टरहरू रिभाइभ गर्ने कुरालाई प्राथमिकतामा राखेर अहिले यसको लागि चाहिने कुरा यो हो भन्ने कुरा दाता सम्मेलनमा प्रायोरिटी हिसाबले राख्नु पर्यो। अर्को हामीले हाम्रो पूर्वाधार भनेको शिक्षा हो, भविष्यको लगानी हो नि यो त। शिक्षालाई हामीले चाहिँ रेगुलेट कसरी छिटो गर्ने हो? स्कुलहरू चाहिँ के भने अब पालमा सधैँ चल्न सक्छ त? हामी केही चाहिँ अस्ति म चाहिँ बज्रबाराही गएको थिएँ मकवानपुरको, जाँदा जाँदै चाहिँ के भने पालमा बसेर पढाएको रहेछ, पाल उडाइहाल्यो हावाले। अब त्यस हुनाले ती बच्चाहरूलाई चाहिँ अब कसरी सुरक्षित पढाउँछौँ त हामीले? यो हिसाबले हाम्रा यो भविष्यको लगानी पनि हो, त्यसलाई सुरक्षित गर्नु पर्यो। किनभने शिक्षा भनेको आफैमा एउटा ठुलो लगानी हो।
अब म अलिकति दाता सम्मेलन, त्यसपछि तपाईँ नेकपा एमालेको चाहिँ विभिन्न संविधान निर्माणका निर्णायक वार्ताहरूमा पनि सहभागी, मस्यौदा निर्माणमा सहभागी नेताको हिसाबमा पनि सोध्न चाहन्छु कि विभिन्न आशंकाहरू पनि उब्जिएका छन् र सुरुमा चाहिँ दाता सम्मेलनसँग यो 16 बुँदे सहमति छ नि राजनीतिक दलहरू बीचमा संविधान निर्माणका लागि, यसमा कुनै सम्बन्ध छ?
होइन, दाता सम्मेलनसँग ठ्याक्कै त म ठान्दिनँ, तर खालि के भने सरकारको कहिलेकाहीँ के हुन्छ भने नि, सरकारले कुन कुरा कहिले गर्ने भन्ने कुराको जजमेन्ट ठिक गर्यो भने त्यो मुलुककै लागि राम्रो हुन्छ। कहिलेकाहीँ इन्डिभिजुअल आग्रहबाट गरिदियो भनेदेखि मुलुकले पाउनुपर्ने जति लाभ लिँदैन हो। खालि इन्डिभिजुअल आग्रह त्यहाँ जोडियो कि व्यक्तिहरूको पनि हुन्छ नि, जाने बेला मैले चाहिँ यति कुरा गरेर जाउँ, जान पाऊँ, किन सरकार चाहिँ अब राष्ट्रिय सरकार बन्ने, सरकार परिवर्तन गर्ने भन्दा अब अहिले भएका मन्त्री को रहने को नरहने कुन ठेगान त भएन, प्रधानमन्त्रीदेखि जम्मै हट्ने बिदा हुने भनेपछि
मैले आजै बिहान एकजना राजनीतिक सामाजिक विश्लेषकसँग कुरा गरेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो कि यो 16 बुँदे सहमति र फास्ट ट्र्याकमा संविधान, त्यो पनि यो विपदकालीन अवस्थामा जुन सहमति जुट्यो, यसको पछाडिको कारण चाहिँ दाता सम्मेलन र दाताहरूले यो शर्त राखेका छन् कि यदि फास्ट ट्र्याकमा संविधान निर्माण गर्यो भने हामी पैसा त्यसमा राख्छौँ, त्यसको लागि धर्मनिरपेक्षता लगायत केही उनीहरूको भेस्टेड इन्ट्रेस्टहरू त्यहाँ पोखिएका छन् भन्दै हुनुहुन्थ्यो। हो, सत्य हो त्यो?
होइन, त्यस्तो त मलाई लाग्दैन। त्यो विश्लेषकहरूले आफ्नो आकलन गरे होलान्। संविधान नेपालमा बनोस् भन्ने त सबैलाई लागेकै कुरा हो। किन भन्दा यो उनीहरूको आवश्यकता होइन नि, नेपालीहरूको आवश्यकता हो नि। हामीले नै ढिलो गरेको नोक्सान होइन, यद्यपि होइन
तर धर्मनिरपेक्षता लगायतका संहिता लगायतका विषयहरूमा त अन्तर्राष्ट्रिय चासोहरू पनि रहेका छन् नि।
निश्चित रूपमा। तर अब कुरा के हो भने अहिलेको बेला धर्मनिरपेक्षता यति बेलाको हाम्रो नेपालको राजनीतिक एजेन्डा होइन। हिजो हामीले धर्मनिरपेक्षता घोषणा गर्नु ठिक थियो कि थिएन, त्यो बहसको अर्कै पाटो हो। त्यतिखेर त्यो तरिका प्रक्रिया पुग्यो कि पुगेन, केही राजनीतिक दलले प्रक्रिया नपुर्याइकन, जनमत नलिकन, फलानु नगरिकन यसै हटाइदेऊ भन्ने प्रश्नहरू खडा गरेका छन्। कुनै राजनीतिक मान्यता त्यसरी अगाडि सारिरहेका छन्, त्यो विषय अलग हो। तर त्यस बेलाको राजनीतिक दलहरूको संसदको निर्णयबाट त्यो हट्यो, पुनर्स्थापित संसदले। अब त्यो एजेन्डा चाहिँ जनमतको एजेन्डा चाहिँ होइन त्यो। किन जनमतको एजेन्डा होइन भने धर्ममा जनमत कहीँ गरिँदैन, राजनीतिमा गरिन्छ, धर्ममा जनमत गरिँदैन। त्यस हुनाले यो चाहिँ प्रचारको कसैको लागि चाहिँ के भने राजनीतिक एउटा मुद्दा हुन सक्ला, तर धर्ममा मलाई थाहा छैन, त्यसमा कुनै जनमत सङ्ग्रह हुने विषय होइन यो, किन मार्काटमा जाने जस्तो विषय हो यो। त्यसो भएले अब अहिले अब फेरि यो चाहिँ फेरि धर्मनिरपेक्ष राज्यबाट चाहिँ धर्मसापेक्ष राज्यमा फर्किन सक्छ त भन्दा त्यो पनि फर्किँदैन। राजतन्त्र भएर हटेको देशमा राजतन्त्र फेरि आउँछ त भन्दा आउँदैन। त्यसमाले यो विषय अहिलेको मुद्दा थिएन। मलाई लाग्छ
त्यसो भए यो सर्वबुद्धिको
दाताको मुद्दा पनि होइन यो। दाताको चासो चाहिँ के भने नेपालमा यो दोस्रो संविधान सभाले संविधानै पो नबनाउने हो कि भन्ने चाहिँ चिन्ता थियो होला। केही दाता केही चाहिँ मुलुकहरूको या कुनै संस्थाहरूको सङ्घीयता पो बन्दैन कि भन्ने भित्रभित्र चिन्ता होला। तर यसपालि तपाईँले के बुझ्नु
नेपालमा संहिता बन्छ बन्दैन भन्ने पनि उनीहरूले चिन्ता राख्छन्।
होला, चिन्ता होला। तर यसपालि के देखियो भने यो चाहिँ 16 बुँदे गरिरहेको बेलामा बाह्य कुरा भन्दा पनि इन्टरनल राजनीतिक नेताहरूको सहमतिले चाहिँ प्राधान्यता लिएको छ, बाहिरको कसैको दबाबमा होइन।
तर नेताहरूको सो इच्छा र त्यसमा स्वार्थ चाहिँ सत्ता नै हो भनिन्छ नि। 5वटा संवैधानिक पदहरू छन् होइन, अहिले तपाईँले सहमति गरेको।
होइन, सत्ता त होइन न, राजनीतिको केन्द्रीय विषय नै हो सत्ता, त्यसलाई कुनै अप्ठ्यारो मान्नै परेन।
तर सत्ता यस्तो बेलामा कि यो सरकार विपदको बेलामा चाहिँ काम गरिरहेको सरकारको घाँटी अठ्याएर सत्ताको बाँडफाँड गर्नु पनि राम्रो होइन नि, होइन?
होइन, संविधान चाहिँ होइन होइन त्यसो हुँदै होइन कि, होइन त्यसो होइन। यो सरकार त पहिले चाहिँ जानुपर्ने सरकार हो, किन प्रभावकारी ढङ्गले यसले सरकार सञ्चालन गर्न नसकेको कुरा त आज प्रमाणित भयो र। तपाईँसँग म तपाईँसँग एकपटक होइन, म अनेक पटक यो कुरा भनेको छु।
उसो भए नेकपा एमाले किन साथ दिइरहेको त?
यो भुइँचालो आउनुभन्दा अगाडि पनि यसै गरी मैले एउटा बेलामा भनेको थिएँ, यो सरकार त उहिले जानुपर्ने सरकार हो। यति इतिहासको सबैभन्दा बलियो सरकार, मैले यही शब्द प्रयोग गरेको थिएँ, दुई तिहाईको सरकार। सामान्यतया त बहुमतको हुन्छ नि सरकार त, दुई तिहाईको संसदको चाहिँ सदस्यहरूको चाहिँ भोट पाएर जहिले पनि दुई तिहाई इन्ट्याक्ट राखेको सरकार, फेरि भोट पाएको बेला मात्रै होइन, किनभने एमाले काङ्ग्रेस र अरू दल राप्रपा जोडेपछि त दुई तिहाई जहिले पनि इन्ट्याक्ट भएको सरकार हो नि। त्यस्तो बलियो सरकारले गर्ने रिजल्ट चाहिँ काम चाहिँ कमजोर छ।
कार्यक्षमताको आधारमा चाहिँ कमजोर रह्यो भन्ने तपाईँको भनाइ होइन, तर यो पछि बन्ने सरकार चाहिँ एकदम मजबुत हुन्छ, त्यसको कार्यक्षमता पनि राम्रो प्रदर्शन गर्न सक्छ, त्यसले एकदम राम्रो रिजल्ट काया पलटै ल्याउँछ भन्ने ग्यारेन्टी पनि छैन।
यस होइन
किनकि हामीले नेकपा एमालेका पनि धेरै प्रधानमन्त्रीहरू फेऱ्यौँ, ए माओवादीका पनि दुईवटा प्रधानमन्त्री फेरिसक्यौँ, काङ्ग्रेसका पनि कैयौँ फेऱ्यौँ, तर जहाँको त्यही छ अवस्था।
होइन, तर नि एउटा टेस्टेड भएलाई चाहिँ हटाउँ, टेस्ट हुन बाँकीलाई त दिउँ न चान्स, त्यो भएन भने त्यो पनि हटाउँला नि, के भयो, समय त छँदैछ। किन भन्दा टेस्टेड भइसकेपछि नि कुरेर बस्ने त कुरा आएन नि। अब के यहाँबाट नयाँ परिणाम आउँछ, के नतिजा आउँछ, के नयाँ पर्फर्मेन्स अब प्रकट हुन्छ, यो त हामीले देखिरहेका छौँ, मुलुकले देखिरहेको छ। सामान्य केटाकेटीलाई सोध्यो भने हाम्रो सरकार, हाम्रो प्रधानमन्त्री, हाम्रो क्याबिनेटको भूमिका के छ बाबु भनेर कसैलाई सोध्यो भने उनीहरूले सहज जवाब दिन्छन्। त्यसो भएले यसबाट प्रभावकारी भूमिका भएन।
ठिक छ, तपाईँहरूले सत्ताको लागि केन्द्रमा रहेर पनि सम्झौता गर्नुभयो, राजनीतिमा सत्ताको बाँडफाँड हुन्छ, त्यो ध्रुव सत्य कुरा हो होइन? तर यो पछिको सरकार पनि राष्ट्रिय सहमतिको सरकार होइन, संविधान पछिका विकास निर्माण अथवा संविधानसँग सम्बन्धित अरू विषयहरू पनि छन्, यो विषयमा हामी फेरि आउनेछौँ कि ती विषयहरूलाई मजबुत ढङ्गबाट लिएर जाने सरकार बन्छ भन्ने के ग्यारेन्टी छ?
होइन, मैले अघि एउटा कुरा क्लियर गर्छु यहीँ के, पहिला सरकार बनाउन चाहेर चाहिँ हामीले सहमति गरे होइन, होइन सरकार चाहिँ बदल्नुपर्ने आवश्यकता थियो, होइन होइन त्यो होइन
यसमा केपी शर्मा ओलीको प्रधानमन्त्री बन्ने चाहना अलि बढी भूमिका खेल्यो भनिन्छ नि, किनकि नेकपा एमालेको एजेन्डा त 6वटा प्रदेश हो होइन, र कार्यकारी प्रधानमन्त्री हो। यी सबै यी मैले दुईवटा उदाहरण मात्र दिएँ, यी यस्ता एजेन्डाहरू जसलाई तपाईँहरूले संविधान सभाभित्र भोटिङ गराउनु भयो भने पनि सहजपूर्वक बहुमत प्राप्त हुन्छ। यति कि नेपाली काङ्ग्रेसका सभासदहरूले पनि त्यसमै सहमति जनाइरहेका छन्, सार्वजनिक रूपमा उनीहरूले आफ्नो अभिव्यक्ति सार्वजनिक गरिरहेका छन्। किन त्यस्ता एजेन्डाहरू छान्नुभयो?
होइन, यसो हो, नेकपा एमाले र काङ्ग्रेस मिलेर 7 प्रदेश पनि त राखेको हो नि, 9 बुँदेमा गरे होइन र।
किन छान्नुभयो त्यसो भए?
कुन चाहिँ अडान मान्नुहुन्छ? 6 पनि भन्यौँ हामीले, अहिले 8 प्रस्ताव गरेर सहमति गर्ने नै हामी नै हौँ, तपाईँलाई थाहा छ। मै चाहिँ होइन मै होइन वार्ता त के भने वार्तामा त सकेसम्म धेरै प्रदेश नगरौँ नेपालमा, यो त बार्गेनिङको तरिका त हुन्छ नै, तर कतिमा उभिने त, कतिमा गएर चाहिँ त्योभन्दा अगाडि नबढ्ने भन्दा हामी 8सम्म जान सक्छौँ भन्ने सहमति भएर यहाँ गरे हो नि।
केपी शर्मा ओलीले त 3 प्रदेशबाट सुरु गर्नुभएको थियो।
अब माओवादीले धेरैबाट सुरु गरिदिएको, कहिले 6मा पनि भनेको थियो नि, उसले 6 भनेको चाहिँ शर्त हामीलाई मन्जुर भएन। त्यो के भने जातीय नाम राखेर चाहिँ संयुक्त जातीय नाम राखेर चाहिँ 6 प्रदेशमा जाने भएर त्यही अनुसारको सिमाना बनाउने भए चाहिँ 6 पनि मान्ने, कुनै शर्त बेगर बनाउने भए मान्दैनौँ भनेपछि हामी शर्त बेगरै जाने। त्यसो भए यो चाहिँ बरु मुलुकलाई ठिक हुन्छ, हामी चाहिँ मुलुकलाई बन्धक पार्ने गरी चाहिँ बनाउनु हुँदैन भन्ने निष्कर्षमा हामीले 8 गएका हौँ। त्यस हुनाले यो
त्यसो भए कार्यकारी प्रधानमन्त्री चाहिँ किन छाड्नुभयो? यो चाहिँ अलिक बढी स्ट्रङ एजेन्डा थियो होइन?
होइन, कार्यकारी प्रधानमन्त्री पहिले नै छोडिसकेका थियो होइन, यद्यपि हाम्रो नेतृत्वले पहिले नै छोड्यो। अब नेतृत्वले छोडेर आइसकेपछि त्यसैमा अर्को कुरा गरेर हिँड्ने कुरा आएन। अब अर्को चाहिँ काङ्ग्रेसले के भन्यो भने यो त मेरो त सिद्धान्त साम्यवाद ल्याउने सिद्धान्त जस्तै कम्युनिस्टहरूले हाम्रो त संसदीय प्रजातन्त्र हो भन्ने उसले ठान्ने, उसको एक तिहाई सदस्य सङ्ख्या एक तिहाईभन्दा बढी छ, उसको सहयोग बेगर संविधान बन्दैन। फेरि अब त्यसमा अर्को बाधक हुने, कुनै इस्युमा माओवादीले बाधा गरिदिने, कुनै इस्युमा एमाले चाहिँ बाधा उत्पन्न गर्यो र त्यसमा काङ्ग्रेसलाई मन्जुर गराउन सकिएन भने
त्यसो त नेकपा एकीकृत नेकपा माओवादीले यही संसदीय परम्परागत संसदीय व्यवस्था हटाउनको लागि 12 वर्ष आन्दोलन गर्यो। नेकपा एमाले पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने मत राखेको थियो। यो यसलाई नेपाली काङ्ग्रेसका सभासदहरूले, प्रभावशाली सभासदहरूले पनि समर्थन गरिरहेका छन्, सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेका छन्। छाड्नुपर्ने कारण के थियो?
होइन। यसो हो, यसमा यसका दुईटै प्रश्न एन्ड कन्स छन्। मैले भने एउटा त राजनीतिक आवश्यकताले काङ्ग्रेसलाई मन्जुर गराउनको लागि कङ्ग्रेसका केही नेताले त्यो भने पनि कङ्ग्रेस भने को भन्ने चाहियो नि, जो वार्ता गर्न आउँछ उही काङ्ग्रेस हो, जो निर्णय दिन्छ त्यो काङ्ग्रेस हो, अरू काङ्ग्रेसले भनेर हुँदैन। एमालेको पनि त्यही कुरा होला, व्यक्तिगत रूपले कसैले भनेर भएन, निर्णय गर्न जो जान्छ त्यसले भनेको कुरा चाहिँ एमालेको निर्णय भइदिन्छ। त्यसो हुँदा काङ्ग्रेस जो वार्तामा आएको थियो उसले चाहिँ संसदीय व्यवस्था छोड्दै छोड्दिन भन्यो। अब काङ्ग्रेसको धारणा त्यही मान्नु पर्यो नि, उनले नमानेसम्म काङ्ग्रेसको निर्णय हुँदैन। एउटा परिस्थिति हामीलाई त्यो गाह्रो पर्यो। अब दोस्रो चाहिँ संसदीय व्यवस्था हामीले खोजेको के हो भने अल्टिमेटली जनप्रतिनिधि व्यवस्था हो, होइन, जनताका प्रतिनिधिले रुल गर्ने व्यवस्थामा हामी जान्छौँ। यो हाम्रो अनकन्डिसनल डिमान्ड हो एमालेको। आज होइन, हामीले जनपक्ष उपयोग गरेको 43 सालदेखि त्यो बेलादेखि नै हामीले के भन्यौँ भने यो राजालाई जनताले नचुनेको प्रतिनिधिलाई शासक मान्न सकिँदैन। त्यस्तो शासन, त्यस्तो शासक जो जनताले चुन्दा पनि चुन्दैन, जनताले फाल्न पनि सक्दैन, त्यस्तो शासक हामी रुचाउँदैनौँ अथवा त्यस्तो परिपाटी हामी रुचाउँदैनौँ। हामी जनताले आफ्ना प्रतिनिधि रोज्ने र आफ्ना प्रतिनिधि हटाउने।
खैर यो मानिसक्नु भएको छ, सम्झौता गरिसक्नु भएको छ। अब एउटा हिडन एग्रिमेन्ट चाहिँ भएको छ भनिन्छ नि कि राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपराष्ट्रपति लगायतका यी पदहरूमा पनि भागबण्डा मिलिसकेको हो।
होइन, हिडन यो सम्झौता होइन, तर व्यावहारिक कुरा गर्नुहुन्छ भने पाँचवटै पद जस्तो भनौँ न, हामीले प्रधानमन्त्री हट्नुपर्छ या हामीले राष्ट्रपति हट्नुपर्छ भनेर एमाले भन्यो भने काङ्ग्रेसले के भन्यो भने तेरो पनि त सभामुख छ हट्नुपर्छ भन्यो, माओवादीको उपसभामुख छ त्यो पनि त हट्नुपर्छ नि, मेजर पद उपराष्ट्रपति सहित यी पाँचवटा पद खाली हुने भए। स्वाभाविक कुरा के भने राष्ट्रपति हामी राजतन्त्र फालेर आयौँ, राजाको भन्दा उमेर लामो त राष्ट्रपतिको हुँदैन नि, हुन्छ? राजा राजतन्त्रभन्दा लामो उमेरसम्म चाहिँ जाने भयो। अघिल्लो संविधान सभा 4 वर्ष बिचको खाली अवधि अनि अर्को संविधान सभा पनि सधैँ राष्ट्रपति चाहिँ बसिरहने भन्ने त हुँदैन। हामीले डेमोक्रेटिक एउटा चाहिँ चेन्जेसको कुरा त गर्नु पर्यो। त्यो विधि चाहिँ यो सङ्क्रमणकालीन व्यवस्थामा राखौँ र उही मान्छे बन्ने भयो भने चेन्ज गर्नुपर्छ, यो व्यवस्था राख्नुपर्छ।
अझै पनि तपाईँहरू बिचमा अन्डरस्ट्यान्डिङ देखिएन कि जस्तो कि सत्ताको लागि लिएर राजनैतिक दलहरू नै टुक्रिएको हामीले देखेका छौँ, बिर्सिएका छैनौँ।
होइन, मैले यो कुरा किन भनिरहेको थिएँ भने यस कारणले सबै पद खाली भएपछि अब फेरि नयाँ पद बनाउनु, नयाँ पदमा तिनै पदमा पदपूर्ति गर्नु पर्यो भने जम्मै मेरो पार्टीलाई चाहियो भन्दा त कसैले मान्दैन। एउटा पार्टीको बहुमत छैन, स्वाभाविक रूपमा लेनदेन हुने भयो त्यहाँ। त्यसलाई मान्छेले के ठाने भने यो त राज सत्ताको लेनदेन भने होइन, व्यावहारिक कुरा नै हो यो। किन यो पदलाई हामीले एकपटकलाई खाली गर्ने भयौँ, खाली गर्ने बित्तिकै फेरि ल्याउनको लागि त एउटा दलको बहुमत छैन, जम्मै मेरै बनाऊ भने पनि त दुईटा दल त कमसेकम मिल्नु पर्यो नि, परेन
ठिक छ, व्यवहारिक रूपमा भनौँ न, व्यवहारिक सम्झौता भनौँ, व्यवहारिक सम्झौता कहिलेकाहीँ भङ्ग हुन सक्छ नि कि अझै 1-1.5 महिनै बाँकी रहेको छ, त्यसबिचमा अनेक चलखेल पनि हुन सक्छन्, नभएका पनि होइनन् विगतमा। र त्यो बिचमा कुनै चलखेल भयो र कङ्ग्रेस र एमाले अथवा एकीकृत नेकपा माओवादी यो प्रमुख 3-4वटा शक्तिहरू छन्, त्यो बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ त्यस बेलामा बिग्रियो भने के हुन्छ त्यति बेलाको अवस्था?
होइन। हामी अहिलेसम्म त्यो परिकल्पना मैले गरेको छैन, यो बिग्रिँदैन भन्नेमै छु म। किन भन्दा हामीले एउटा जेन्टलमेनली के हो भनेदेखि सबैले चाहिँ आकलन गरेको कुरा के हो भने अब नेकपा एमाले प्रधानमन्त्रीको जिम्मेवारी पाउँछ, त्यसको अध्यक्षको हिसाबले केपी ओली नै अहिलेको हिसाबले त्यो उम्मेदवारीको लागि सबभन्दा दावा गर्न सक्ने, दावा प्रस्तुत गर्न सक्ने मान्छे उहाँ मात्रै हो, होइन?
तपाईँहरू ढुक्क हुनुहुन्छ केपी ओली प्रधानमन्त्री हुनेमा?
म त ढुक्कै छु, म पर्सनली ढुक्कै छु। अब त्यसो हुँदा राष्ट्रपति कसलाई, अर्को कसलाई, अर्को कसलाई भन्ने कुरा हो, त्यो अन्डरस्ट्यान्डिङमा हुन्छ।
ठिक छ, अब अलिकति संविधान निर्माणकै पाटोमा जाउँ कि संविधानमा खास गरी पेचिलो मुद्दा बनेको सङ्घीयतामा नामाङ्कन र सीमाङ्कन, नामाङ्कन प्रदेश सभाले टुङ्गो लगाउने, त्यसमा त्यति धेरै विवाद नहोला भन्ने लाग्छ, र सीमाङ्कन जो चाहिँ आयोग मार्फत टुङ्ग्याउने भनिएको छ, यो चाहिँ धेरै मिडियाहरूले, धेरै राजनीतिक विश्लेषकहरूले आशंका गरेको छ सीमाङ्कनको मुद्दालाई लिएर वर्षौँसम्म तन्कन सक्छ र यही जटिलतालाई हेरेर सङ्घीयता तुहिन पनि सक्छ भन्ने आङ्कलन छ, आशंका छ नि, यसमा केही दम छ?
म अहिले सङ्घीयता तुइने सम्भावना म देख्दिनँ। त्यो मान्छेले होइन
सङ्घीयताको शब्द चाहिँ रहला, तर विवादितगत रूपमा अहिले जे हामी संरचनामा छौँ राज्यको त्यसमै रहला होइन?
होइन होइन तपाईँ एउटा होइन एउटा कुरा के हो भने नेपालमा 14 अञ्चल र 75 जिल्ला बनाइसकेपछि त्यो 75 जिल्लालाई 37मा झारौँ 30मा झारौँ भन्दा सम्भव थियो र? थिएन, पछाडि फर्किन सक्दैन थियो। त्यो सङ्घीय व्यवस्था पनि होइन। एकात्मक राज्यभित्र त कतिपय चाहिँ जिल्ला सदरमुकाम चेन्ज गर्न नसक्ने परिस्थिति हुन्थ्यो भने सङ्घीयतामा निर्णय गरेर अनि पछाडि फर्किन्छु भनेर इच्छा लहड कसैलाई लागेर त हुँदैन, होइन?
तर एकीकृत नेकपा माओवादीले जसरी मधेसवादी राजनैतिक दलहरू, त्यसै गरी अन्य जात जातिका समूहहरूकासँग सङ्घीयताले लिएर सम्झौता गर्नुभएको, त्यसमा खुकुलो बन्दै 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 उदार बन्नुभएको छ काङ्ग्रेस एमालेको लागि। काङ्ग्रेस एमाले त झन् पहिलेबाटै यो मुद्दा घाँडो भए जस्तो पनि व्यवहार गर्दै आइरहेका थिए, यसमा त्यति धेरै कुरा गर्न उनीहरू रुचि थिएन।
होइन, यो यस्तो हो, उनीहरूले के बुझेको हो भन्दा सङ्घीयताबाट ब्याक हुने कुरामा उनीहरू गएका पनि होइनौँ, हामी गएका पनि होइनौँ। तर व्यवहारमा जाँदै गर्दा कतिपय रियलाइजेसन चाहिँ के हो भने, म तपाईँलाई उदाहरणै दिन्छु। कृष्णबहादुर महराजीसँग मेरो पटक पटक कुरा भइरहन्थ्यो यो सिँगै कोर्समा पनि। उहाँले के भन्नु भने सङ्घीयतामा र सिद्धान्त त बनाइहाल्यो, एक एकवटा सिमाना जस्तो बनाएर काटेर पनि हिँडिहाल्यो, बुझिया सुझिया केही थिएन। व्यवहारमा गर्दै जाँदा म त रोल्पा मान्छे, चुनाव लड्नुपर्ने रोल्पाबाट म आफैले दाङ हुँदैन भने, दाङ हुँदैन मात्रै होइन बुटवल पनि हुन्न भने, अनि मैले चाहिँ मेरो प्रदेशको राजधानी हुने रहेछ पोखरा, म कसरी आउनुपर्ने रहेछ भन्दा दाङ झरेर बुटवल आएर मुगलिन काटेर फेरि पोखरा आउनु पर्यो। यो प्रदेश त मलाई नै मन्जुर नहुने स्थिति भयो, म कसरी चुनाव जित्छु? यो त मैले त नबुझिकन चाहिँ माग गरेको रहेछु। मैले भने प्रदेशै पनि मेरै लागि चाहिँ गाँडो हुने रहेछ। त्यसमा यसमा रिभ्यू गर्नुपर्ने त मलाई नै महसुस भयो भन्नुभयो। त्यसको अर्थ उहाँले सङ्घीयताबाट ब्याक हुने भने होइन। सङ्घीयतामा उहाँले चाहिँ जुन जुन जातका आधारमा, क्लस्टरका आधारमा प्रदेश बनाउँ भनेर जो भन्नुभयो, त्यो हिजो उहाँहरूलाई मान्छेहरूलाई जागृत गर्नुपर्ने थियो, मान्छेहरूलाई आफ्नो पक्षमा तान्नुपर्ने थियो, गर्नुभयो,
ठिक छ, त्यो जुन आयोग तपाईँहरूले निर्माण गर्नुहुन्छ नि त्यसले चाहिँ 6 महिनाभित्रमै सीमाङ्कन गरिसक्छ?
गर्छ। मेरो विचारमा त्यसमा त्यति समस्या हुँदैन। अब दुई महिना
त्यो आयोगमा चाहिँ राजनैतिक दलप्रति वफादार मानिसहरूको समूह बनाइन्छ अथवा विज्ञ मानिसहरूलाई ल्याएर राखिन्छ?
मान्छे राख्न त विज्ञ राख्ने हो, तर नेपालमा त्यो राजनीतिक दलभन्दा बाहिर रहेको विज्ञ खोज्न त गाह्रो छ। नेपाली होइन, बाहिर विदेशी राखे मात्रै होला। त्यसो भएले केही न केही राजनीतिक आग्रह होला, जोडिएला। तर पनि के भने उसले आफ्नो दक्षता, उसले आफ्नो ज्ञान त्यहाँ प्रकट गर्नै पर्छ। ऊ विज्ञको रूपमा त्यहाँ गइसकेपछि पार्टीले भन्या मात्रै गर्न त उसले सक्दैन। त्यहाँ एउटा पार्टीको मान्छे मात्रै पनि हुँदैन। ती विज्ञहरूकै बिचमा पनि विभिन्न पार्टीगत एउटा समझदारी र झुकाव हुनसक्छ। तर उनीहरूले त्यहाँ प्रस्तुत गर्दा त आफ्नो एकाडेमिक क्षमताकै आधारमा, आफ्नो एक्सपर्टिजकै आधारमा गर्नुपर्ने हुन्छ। त्यसमा कहीँ न कहीँ कम्प्रोमाइज हुन्छ। किनभने तपाईँ मैले संसारमा जहाँसुकै हेर्दा राजनीतिज्ञको बिचमा मात्रै होइन, विज्ञको बिचमा पनि कम्प्रोमाइज हुन्छ। बाटो यताबाट लाने कि यताबाट लाने भन्ने कुरामा
तर यसअघि विगतमा जति आयोगहरू निर्माण गरिएका छन्, खास गरी सङ्घीयताको सवालमा, त्यहाँ चाहिँ त्यो आयोगका प्रत्येक सदस्यले आफ्ना रिपोर्ट लिएर आउँछन् होइन?
त्यसो त होइन, त्यसो त होइन। अब
कि काङ्ग्रेससँग सम्बन्धित सदस्यले अथवा जोडिएका सदस्यले आफ्नै खालको रिपोर्ट लिएर आउँछन्, एमालेसँग जोडिएकोले आफ्नै, माओवादीसँग जोडिए आफ्नै लिएर आउँछन्?
विगतमा यस्तो भएको छ, त्यो ठिकै हो कि एउटै बिचमा सहमति समस्या हुन्छ, होइन?
त्यो भयो भने झनै अन्यलताको स्थिति सिर्जना हुन्छ।
त्यसले समस्या हुनसक्छ, केही समय डिलेड हुनसक्छ, लम्बिन सक्छ प्रक्रिया। अहिले हामीहरू लम्बिया जस्तै केही समय लम्बिन सक्छ भन्ने जो अहिले चिन्ता व्यक्त गरेका छन्, त्यो मलाई पनि कतै चाहिँ हामीले राम्ररी समझदारी राख्न सकेनौँ भने कहीँ अप्ठ्यारो पर्छ कि भन्ने मलाई पनि लागेको छ। तर मलाई त्यत्तिकै के विश्वास पनि छ भन्दा यत्रो समयमा हामीले जो अन्डरस्ट्यान्डिङ गरेका छौँ, अन्डरस्ट्यान्डिङ गर्ने नेताको दिमागमा पनि त केही चिज त छ नि, यो निर्णय चाहिँ मिल्छ है भन्ने पनि त केही छ नि त। किन हामी पनि यो बहसमा लाग्दा लाग्दै हामी पनि एक प्रकारको विज्ञ त भइसक्यौँ नि। नेपालको भूगोल पढ्यौँ, जनसङ्ख्या पढ्यौँ, विभिन्न संस्कृति पढ्यौँ, विभिन्न पढ्यौँ, कुनै विज्ञभन्दा हामी पनि कम छैनौँ। त्यसो हुनाले त्यो विज्ञता हामी पनि त्यहाँ एड गर्छौँ नि, यसो गर्दा चाहिँ यो कुरा मिल्छ भनेर। त्यस हुनाले मलाई के लाग्दछ भने यो
अब त तपाईँहरूले जनताहरूलाई पनि धेरै शिक्षित बनाइसक्नु भएको छ यो संघीयताको सवालमा, होइन?
निश्चित रूपमा, किनभने पहिला मान्छेले संहिता भनेकै के हो बुझेको थिएन। दुईटा भोट नयाँ शब्दावली, दुईटा भोट कसरी हाल्ने भन्ने कुरा गएको चुनावमा सिकाउन कति गाह्रो लागेको थियो होइन।
यो नयाँ शब्दावली थियो संघीयता भन्ने नै।
तर अब मान्छेले एकचोटि भोट हालेपछि
अब यही सोह्र बुँदे सहमतिमा प्रमुख चार शक्तिहरू छन्, होइन? प्रमुख चार शक्ति बाहेकका अरू शक्तिहरू पनि छन्, संविधान सभाभित्रै पनि छन्, संविधानभन्दा सभाभन्दा बाहिर पनि छन्। उनीहरूलाई धकेलेर अथवा उनीहरूलाई त्यसमा समावेश नगरिकन उनीहरूलाई पन्छ्याएर किनारामा राखेर बनाइने संविधान कति समयसम्म टिक्ला भन्ने किसिमको आशंका आउँदैन?
त्यो आउँदैन। किन आउँदैन भन्दा जो दलहरूले यो सम्झौताप्रति आपत्ति गरे अथवा विमति जनाए ती पनि होल प्रक्रियामा छलफलमा जुटेका छन्। अहिले मस्यौदामा पनि आएर छलफलमा भाग लिइरहनु भएको छ। जसले अस्ति एक दिन वाकआउट गर्नुभयो उहाँहरू पनि आज मस्यौदामा बसिरहनु भएको छ। म ती पुगेर पनि आएको छु। त्यसो भएले यो त राम्रो कुरा हो नि। कतिपय कुरा विमति हुन्छ डेमोक्रेसीमा, त्यसलाई एक्सेप्ट पनि गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। मेरै कुरा मात्रै बोलिदिउँ भनेर त कसैले भन्दैन नि। तर उहाँहरूले प्रक्रियामा के भन्नुहुन्छ, संविधान ल्याउने कुरामा हाम्रो समर्थन हुन्छ, हाम्रा कुरा राख्छौँ, त्यो त स्वाभाविक कुरा हो। हामीले पनि 2047 सालमा फरक राखेको हौँ।
तर मधेसवादी राजनैतिक दलहरूले राष्ट्रपति डाक्टर रामवरण यादव कहाँ गएर यो प्रमुख चार शक्तिले गरेको सम्झौता चाहिँ अन्तरिम संविधान विरुद्धमा छ, यसलाई सच्याउनु पर्यो भनेर निवेदन हालिसकेका छन् नि त।
अनि निवेदन हालेर राष्ट्रपतिले यो सच्याउनुहुन्छ भन्ने थाहा पाएर गएको हो र उहाँहरू राष्ट्रपतिले यो केही पनि गर्न सक्नुहुन्न भन्ने थाहा पाइकन गएको हो नि त उहाँ।
राष्ट्रपतिले आश्वासन दिनुभएको छ, म प्रधानमन्त्रीसँग कुरा गर्छु, सभामुखसँग कुरा गर्छु।
होइन गर्ने होला, तर सबैलाई जानकारी के भएको भने उहाँहरू त्यति सिनियर नेता हुनुहुन्छ कि नेपाल रुल गरिसकेका मान्छे, राष्ट्रपतिले यसमा कुनै गर्न सक्नुहुन्छ? संवैधानिक राष्ट्रपतिको कुनै भूमिका हुन्छ? केही हुँदैन भनेरै चाहिँ जानुभएको हो नि।
त्यसो भए राष्ट्रपतिले आश्वासन किन दिनुभयो त, म कुरा गर्छु भनेर?
स्वाभाविक रूपमा राष्ट्रपतिले पनि दिएको आश्वासनको अर्थ पनि हामीले बुझ्नु पर्यो। त्यो आश्वासनभन्दा पर त जाँदैन नि त बाबा, यसको कार्यान्वयन गर्ने भ्यालु त छैन नि। त्यस हुनाले त्यो त्यति ठुलो मिनिङफुल कुरा होइन भन्ने मैले भन्न खोजेको। उहाँहरूले यो बुझेरै जानुभएको छ। उहाँले के भने पब्लिक कन्जम्सनको लागि पनि राष्ट्रपतिमा नि गएको थियौँ भन्नु पर्यो भोलि चुनावमा भोटमा जाँदा। यी प्रधानमन्त्रीले नमाने मात्रै होइन, दलका नेताले नमाने मात्रै, राष्ट्रपति शुद्धलाई भनेका थियौँ नि भन्नु पनि पर्यो नि भोलि, त्यसको लागि पनि जानु पर्यो नि। त्यस हुनाले त्यो ठुलो कुरा भएन।
तपाईँहरूले यस्तो बेलामा सम्झौता गरिदिनु भयो नि कि तराई भेगमा गर्मीको मौसम छ, मानिसहरू घरबाट बाहिर निस्किन सक्दैनन्, भूकम्प प्रभावित क्षेत्रका मानिसहरू त्यसमै आफ्नै दुःख पीडामा छन्, किसानहरू धान रोपिरहेका छन्, धानको बिउ रोप्दै होलान्, होइन? यस्तो समयमा कोही पनि बाहिर ननिस्कन सक्ने अवस्थामा अथवा राजनीतिप्रति उनीहरूले आफ्ना धारणाहरू व्यक्त गर्न नसक्ने अवस्थामा सोह्र बुँदे सहमति गर्नुभयो भन्ने किसिमका गुनासोहरू आउँदैन आम नागरिकबाट?
होइन, मलाई तपाईँलाई म फेरि अर्को प्रश्न सोध्छु। योभन्दा अगाडि फागुनतिर माघ 8 गतेपछि धमाका गर्ने भनेर चाहिँ सडकमा गयो होइन र, सबभन्दा आन्दोलनको लागि उच्चतम पिरियड हो यो भनेर, सर्वोत्कृष्ट पिरियड हो भनेर मान्छे जुटेनन्, फलानु भएनन् भनेर उहाँहरूले आन्दोलन त्यसपछि वार्तामा फर्किया होइन र। यो भुइँचालो त एउटा होला, एउटा यसले संयोग मिल्यो, यसले एउटा बहाना पनि दियो सबै नेताहरूलाई अथवा सबैलाई दबाब पनि दियो, तर यो कारण होइन। उहाँले अहिले भन्दा मौका खोजे, त्यो बेला उहाँहरूले त मौका खोजेर जानुभएको थियो नि त, भएन नि त बाबा, नभएको होइन र। त्यस हुनाले अब त्यतातिर नलागौँ, कसले मौका खोज्यो खोजेन भएन, मुलुकले चाहिँ मौका पायो समाधानको लागि, त्यो चाहिँ मौका खोजौँ न भन्ने हो हाम्रो भनाइ।
अन्त्यमा कि त्यसो भए धानसँगै नागरिकहरूले संविधान पनि पाउँछन् अब।
निश्चित रूपमा पाउँछ।
हस्, धन्यवाद। यहाँको अमूल्य समय विचारको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता सुरेन्द्र पाण्डे, उहाँ पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ। आज हामीले दुईवटा सन्दर्भमा कुरा गऱ्यौँ। एउटा दात्री सम्मेलन आयोजना हुँदैछ असार 10 गतेबाट र अर्को संविधान निर्माण प्रक्रिया र यसमा प्रमुख चार शक्तिबीच भएको सोह्र बुँदे सहमति, यी दुई विषयलाई जोडेर कुराकानी गऱ्यौँ। आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। इस्युज अफ the day का साथमा जगदम्बा स्टिल, देशको मेरुदण्ड जगदम्बा सिमेन्ट, क्विक सिजबल, नेपाल टप, सब ठिकठाक।
This is